हिजो रेलिङमा दुई राजनैतिक दलहरूको जुन प्रकारले सङ्घर्षमा हाम्रै दाजुभाइहरू घाइते भए र यो प्रकारको घटनाको आइजिजिएफ पार्टीले कडा रूपमा खण्डन गर्छ र यस्तो घटना फेरि फेरि नदोहोरियोस्। र आज हामी यहाँबाट यही सन्देश दिन चाहन्छौँ, आइजिजिएफ पार्टीले जुन परिवर्तनको कुरा गरिरहेको छ, जुन परिवर्तनको चाहना लिएर हामी अगाडि आइरहेको छौँ, यहाँनिर यी नेताहरूको कारणले गर्दा गल्ती भइरहेछ। एउटा राजनैतिक दलको नेताले आफ्नो समयमा, आफ्नो मौकामा आफू सत्तामा छु भनेर मैले टोकेपछि म टोक्छु भन्ने उदाहरण तिनै खेमाबाट सुरु भएको हो र अर्को राजनैतिक दलले पनि एउटा बदलाको भावना ल्याएर यो चुनावको माहौलमा, चुनाव एउटा पर्व हो र गणतन्त्रमा यो पर्वमा सबैले कुनै प्रकारको अप्ठ्यारोपनहरू महसुस नगरिकन सजिलो प्रकारले एउटा सौहार्दपूर्ण वातावरणमा भाग लिन सकोस् भन्ने हाम्रो चाहना छ। र यसले गर्दा हिजोको घटना, रेलिङको घटनालाई हामी आइजिजिएफ पार्टी कडाभन्दा कडा शब्दमा खण्डन गर्छौँ र सम्पूर्ण नेतृत्वहरूलाई जसले शान्ति फर्काए भनेर आफै ढोल पिट्छन् तर मौकामा फेरि म सत्तामा छु, मलाई कसैले पनि छुन सक्दैन भन्ने सोच राखेर हामी टोक्छौँ, हामी यो गर्छौँ त्यो गर्छौँ भनेर यो प्रकारको आचरण, यो प्रकारको चरित्र, यो प्रकारको विचारधारा। अनि अर्को राजनैतिक दल जसले भारतीय जनता पार्टीको साथ पक्रेर हिँडिरहेको छ, जसले बोलिरहेका छन्, हामी हेरिरहेका छौँ, जतासुकै हाम्रै मान्छेलाई भड्काउने र यो प्रकारको प्रथा चाहिँ अब बन्द हुनुपर्छ, एउटा नयाँ परिवर्तन आउनुपर्छ। र यसको लागि हामी सबैलाई नै यहाँबाट आह्वान गर्न चाहन्छौँ, यो जुन एउटा चुनावको पर्व छ, यो परिवेश कुनै पनि प्रकारले कुनै पनि हालतमा बिग्रेर नजाओस् र सम्पूर्ण सम्पूर्ण मतदाताहरूले आफ्नो जुन अधिकार छ त्यो अधिकारलाई एउटा स्वच्छ वातावरणमा प्रयोग गर्न पाओस्।